ल हेर्नुहोस् एयरपोर्टको तनाव स्थिति र हाम्रो एयरपोर्टमा असुल ग्यास ढुङ्गामुढा हाल्छ सिमरामा। ल हेर्नुहोस्।
लाई लिएर यो छलफल कार्यक्रमहरू गरिरहेको छौँ। सबै उपस्थित प्रेसका मित्रहरू, वरिष्ठ राजनीतिज्ञज्यूहरू र जेनजी भाइ बहिनीहरू र उपस्थित सबैलाई मेरो अभिवादन र नमस्कार। यो मलाई 10 मिनट टाइम होइन। पहिले म यो जेनजीको जुन आन्दोलन भयो यसको कारकहरू म अलिकति यहाँसित सेयर गर्न चाहन्छु। 2-4 वर्ष यताबाट, भनौँ न 4 वर्षबाट नेपाली जनतामा यो कुशासनको कारणले, भ्रष्टाचारको कारणले, अव्यवस्थाको कारणले र रोजगारीको कारणले र आर्थिक अनियमितताको कारणले उकोस मुकोस भइरहेको थियो। हामी सबैले यो कुरा महसुस गरिरहेको थियौँ। यो विषयलाई लिएर मैले सदनमा मलाई लाग्छ 3-4 चोटि मैले कुरा उठाएँ कि नेपाली जनताले परिवर्तन खोजिरहेको छ, यो गणतान्त्रिक व्यवस्था, यो संहिताले नेपाली जनताको मर्म र भावना बुझ्न सकेन र यो देशलाई अगाडि बढाउन नसकेको स्थितिमा जनताले परिवर्तन खोजिरहेको छ। कुनै न कुनै प्रकारमा राज संस्था पुनर्स्थापना गर्नु पर्यो र 82% सनातनी भएको धर्म राष्ट्रमा, हिन्दू भएको राष्ट्रमा र 92बाट 94% सनातनी भएको राष्ट्रमा यो धर्मनिरपेक्षता बिल्कुलै जनताको गलाको तल उत्रेको छैन, घाँटीको तल उत्रेको छैन। यो विषयलाई हामी सदनमा भएको सबैले सम्बोधन गरौँ र परिवर्तन ल्याऊँ। होइन भने जुन दिन सडकबाट परिवर्तन हुन्छ र जनताले परिवर्तन ल्याउँछ, हामी सदनमा भएका सबै दाजुभाइ दिदीबहिनीहरू, सबै सांसदज्यूहरूलाई अप्ठ्यारो पर्न सक्छ है भनेर मैले 3-4 चोटि भने। अब महसुस नगरे हो कि पार्टीको सङ्ख्याको दममा हो कि कसैले त्यो कुरालाई वास्ता गरेनन् र 24 गतेको घटनाले सबै पीडित हुन पुगेको हाम्रो अगाडि प्रश्नै छ। यो जेनजीको घटना जुन यो एप्सहरूलाई निलम्बित बन्द गर्दै, प्रतिबन्ध गर्दै जाँदै क्रममा सरकारले नबुझेको हो। अहिलेको जमानामा सोसल मिडियाको एकदमै महत्त्वपूर्ण रोल छ। मान्छेहरूको इन्टरटेनमेन्टबाट लिएर, मनोरञ्जनबाट लिएर, व्यवसायबाट लिएर, कम्युनिकेसनबाट लिएर सबै कुराहरू सोसल मिडिया र मोबाइलबाट हुने गर्छ र मान्छेहरूलाई हामीलाई शुद्ध एउटा बानी परिसकेको छ। जेनजी जेनेरेसनलाई त यो नभइकन नहुने स्थितिमा सरकारले प्रतिबन्ध लगाउने क्रममा नबुझ्न सकेको हो यसको आक्रोश। तर जहाँसम्म मलाई लाग्छ त्यो फ्ल्यास पोइन्ट, त्यो चिङ्गारी अथवा त्यो झल्को झिल्को जङ्गलमा यो सोसल मिडियालाई प्रतिबन्ध गर्ने पेस्ता बिल्कुलै जनताको गलाको तल उत्रेको छैन, घाँटीको तल उत्रेको छैन। यो विषयलाई हामी सदनमा भएको सबैले सम्बोधन गरौँ र परिवर्तन ल्याऊँ। होइन भने जुन दिन सडकबाट परिवर्तन हुन्छ र जनताले परिवर्तन ल्याउँछ, हामी सदनमा भएका सबै दाजुभाइ दिदीबहिनीहरू, सबै सांसदज्यूहरूलाई अप्ठ्यारो पर्न सक्छ है भनेर मैले 3-4 चोटि भने। अब महसुस नगरे हो कि पार्टीको सङ्ख्याको दममा हो कि कसैले त्यो कुरालाई वास्ता गरेनन् र 24 गतेको घटनाले सबै पीडित हुन पुगेको हाम्रो अगाडि प्रश्नै छ। यो जेनजीको घटना जुन यो एप्सहरूलाई निलम्बित बन्द गर्दै प्रतिबन्ध गर्दै जाँदै क्रममा सरकारले नबुझेको हो। अहिलेको जमानामा सोसल मिडियाको एकदमै महत्त्वपूर्ण रोल छ। मान्छेहरूको इन्टरटेनमेन्टबाट लिएर, मनोरञ्जनबाट लिएर, व्यवसायबाट लिएर, कम्युनिकेसनबाट लिएर सबै कुराहरू सोसल मिडिया र मोबाइलबाट हुने गर्छ र मान्छेहरूलाई हामीलाई शुद्ध एउटा बानी परिसकेको छ। जेनजी जेनेरेसनलाई त यो नभइकन नहुने स्थितिमा सरकारले प्रतिबन्ध लगाउने क्रममा नबुझ्न सकेको हो यसको आक्रोश। तर जहाँसम्म मलाई लाग्छ त्यो फ्ल्यास पोइन्ट, त्यो चिङ्गारी अथवा त्यो झल्को झिल्को जङ्गलमा यो सोसल मिडियालाई प्रतिबन्ध गर्नेलाई लिएर यो छलफल कार्यक्रमहरू गरिरहेको छौँ। सबै उपस्थित प्रेसका मित्रहरू, वरिष्ठ राजनीतिज्ञज्यूहरू र जेनजी भाइ बहिनीहरू र उपस्थित सबैलाई मेरो अभिवादन र नमस्कार। यो मलाई 10 मिनट टाइम होइन। पहिले म यो जेनजीको जुन आन्दोलन भयो यसको कारकहरू म अलिकति यहाँसित सेयर गर्न चाहन्छु। 2-4 वर्ष यताबाट, भनौँ न 4 वर्षबाट नेपाली जनतामा यो कुशासनको कारणले, भ्रष्टाचारको कारणले, अव्यवस्थाको कारणले र रोजगारीको कारणले र आर्थिक अनियमितताको कारणले उकुस मुकुस भइरहेको थियो। हामी सबैले यो कुरा महसुस गरिरहेको थियौँ। यो विषयलाई लिएर मैले सदनमा मलाई लाग्छ 3-4 चोटि मैले कुरा उठाएँ कि नेपाली जनताले परिवर्तन खोजिरहेको छ। यो गणतान्त्रिक व्यवस्था, यो संहिताले नेपाली जनताको मर्म र भावना बुझ्न सकेन र यो देशलाई अगाडि बढाउन नसकेको स्थितिमा जनताले परिवर्तन खोजिरहेको छ। कुनै न कुनै प्रकारमा राज संस्था पुनर्स्थापना गर्नु पर्यो र 82% सनातनी भएको धर्म राष्ट्रमा, हिन्दू भएको राष्ट्रमा र 92बाट 94% सनातनी भएको राष्ट्रमा यो धर्म।